हाम्रो देश नेपालमा घुम्नका लागि धेरै ठाउँहरू रहेका छन्। आफ्नो यही सुन्दरताका कारण नेपाललाई विश्वकै एक सुन्दर घुम्न र हेर्न राष्ट्र मानिन्छ। प्राकृतिक सुन्दरताका साथै पर्यटकका लागि पनि नेपाल निकै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपालमा घुम्नका लागि 10 सुन्दर एवं ऐतिहासिक ठाउँको बारेमा चर्चा गरिएको छ। नम्बर 10 मा रहेको छ सौराहा। सौराहा नेपालको चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको एक सुन्दर पर्यटकीय गन्तव्य हो। सौराहा वाइल्ड लाइफ पर्यटनमा विश्वमै चर्चित रहेको छ। यस ठाउँमा वर्षमा लाखौं स्वदेशी विदेशी पर्यटकहरू जाने गर्दछन्। सौराहाको प्रमुख आकर्षक भनेको हात्तीमा बसी जंगल सफारी गर्नु हो। हात्ती तथा जीप सफारी गर्दै बाघ, गैंडा जस्ता अन्य जीवजन्तु अवलोकन गर्न पाइन्छ। यो बाहेक राप्ती नदीमा बोटिङ गर्दा गोही, गैंडा, चरा चुरुङ्गी जस्ता अन्य पशुपन्छी पनि देख्न सकिन्छ। सौराहासम्म पुग्ने मान्छे थारू कल्चरल डान्स नहेरी फर्किएमा उसको भ्रमण अधुरो नै रहन्छ। यहाँ थारू समुदायको मौलिक संस्कृति, परम्परा, रहनसहन बारे सौराहा पुगेपछि मात्र थाहा पाइन्छ। नम्बर 9 मा रहेको छ सगरमाथा। सगरमाथा नेपाल पर्यटकको प्रमुख रोजाइमा पर्ने स्थानमध्ये एक हो। सगरमाथा राष्ट्रिय निकुञ्ज यात्रा अर्थात् सगरमाथा पद यात्रा। यो यात्रामा वर्षमा हजारौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। यो क्षेत्रमा नेपाली भन्दा विदेशी पर्यटकहरू आउने गरेको पाइन्छ, तर पछिल्लो समय नेपाली पर्यटक पनि हजारौंको संख्यामा आउने गरेको पाइन्छ। सगरमाथालाई नजिकबाट अवलोकन गर्ने हो भने समुद्री सतहबाट 5555 मिटरको उचाइमा रहेको काला पत्थर उपयुक्त स्थल हो। काला पत्थरबाट 660 डिग्रीमा सगरमाथालाई हेर्न सकिन्छ। नम्बर 8 मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली र बबई नदीको बीचमा निकुञ्जका केही भागहरू पर्ने भएकाले पनि जनावरका लागि उपयुक्त स्थान बनेको छ। 968 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो निकुञ्ज बाघ हेर्नका लागि सबैभन्दा उपयुक्त स्थान हो। यस निकुञ्जमा 54 प्रजातिको स्तनधारी, 400 प्रजातिको चराचुरुङ्गी, 25 प्रजातिका घरसने वन्यजन्तु र 60 भन्दा बढी प्रजातिका माछाहरू पाइन्छन्। निकुञ्जको 70% भूभाग साल र यसको सहायक प्रजातिका वनस्पतिले वन ढाकिएको छ। बाँकी 30% घाँसे मैदान रहेको छ। नम्बर 7 मा रहेको छ लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। यो नेपालको रूपन्देही जिल्लामा पर्दछ। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण यो विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। फराकिलो भूभागमा फैलिएको लुम्बिनी अवलोकन गर्न हरेक वर्ष लाखौं पर्यटकहरू आउने गरेको पाइन्छ। फराकिला भूभाग, विभिन्न मन्दिरहरू अनि गुम्बा निकै सुन्दर रहेको छ। चारैतिर बुद्धका मन्दिरहरू, बुद्धको जीवनसँग सम्बन्धित तस्बिर र मूर्तिहरू पनि रहेका छन्। पर्यटक र धार्मिक दुवै हिसाबले राम्रो रहेको लुम्बिनी सबै नेपाली एकपटक जानुपर्ने ठाउँ हो। नम्बर 6 मा रहेको छ घलेगाउँ। घलेगाउँ लमजुङ जिल्लाको उत्तर पश्चिममा पर्ने एक सुन्दर बस्ती हो। यो गाउँ समुद्र सतहदेखि 2100 मिटरको उचाइमा रहेको सार्क राष्ट्रको नमुना गाउँको रूपमा परिचित रहेको छ घलेगाउँ। यो गाउँ गुरुङ समुदायको अत्याधिक बसोबास भएकोले गुरुङ संस्कृतिको अवलोकन गर्नका लागि पनि उत्कृष्ट स्थल हो। घलेगाउँ करिब 600 वर्ष पुरानो सुन्दर मानव बस्ती हो। हिमालको काखमा रहेको घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। नमुनामै चिया बगान, परम्परागत गुरुङ सङ्ग्रहालय, हिमाली दृश्य अवलोकन, सुन्दर होमस्टे आदिका लागि प्रख्यात रहेको यस गाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा परिचित छ। नम्बर 5 मा रहेको छ मुस्ताङ। मुस्ताङ आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य हो। जोमसोमदेखि सवारी साधन चल्न थालेपछि आन्तरिक पर्यटकको पनि चाप बढेको छ। विशेष गरी यो मौसममा मुस्ताङ घुम्न जाने गन्तव्य हो। मुस्ताङको जीवनशैली अन्य जिल्लाहरूभन्दा फरक भएकाले पनि यो क्षेत्रमा पर्यटकहरूको आगमन बढी हुन्छ। मुस्ताङमा घुम्नका लागि नौटले गुफा, जोमसोम बजार, मुक्तिनाथ मन्दिर र बाटोमा देखिने मनमोहक प्राकृतिक दृश्य प्रख्यात रहेको छ। विभिन्न फिल्म र म्युजिक भिडियोमा मुस्ताङको सौन्दर्य देख्न सकिन्छ। प्रेम गीत, कबड्डी 3, जेरी लगायतका कैयौं फिल्महरूमा मुस्ताङको दृश्य देख्न सकिन्छ। नम्बर 4 मा रहेको छ रारा ताल। मुगु जिल्लामा पर्ने रारा लेक नेपालको सबैभन्दा ठुलो ताल हो। समुद्री सतहबाट 2990 मिटरको उचाइमा रहेको यो ताल सबै नेपाली पुग्न चाहने ठाउँमध्ये एक हो। वरिपरि जंगलको बीचमा रहेको रारा तालले घामको किरण अनुसार आफ्नो रङ बदल्ने गर्दछ। यस रारा तालको पुरा आकृति हेर्न 4000 मिटरको उचाइमा रहेको टप उपयुक्त स्थान हो। रारा तालमा विश्वमै कहीँ नभेटिने स्नो ट्राउट प्रजातिका माछा पनि पाइन्छ। दिनभरिमा आफ्नो रूप फेरिरहने रारा ताल जेठदेखि असार महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। मनोरम हरियाली यसमा पाइने नेपालको राष्ट्रिय चरा डाँफे र अन्य चराचुरुङ्गीहरूले समेत थप शोभा पुर्याएको छ। नम्बर 3 मा रहेको छ जानकी मन्दिर। राजा जनकको कर्मभूमि तथा जानकी माताको जन्मस्थल जनकपुर धाम हिन्दू एवं श्रद्धालु भक्तजनहरूको लागि पवित्र तीर्थस्थल बन्न पुगेको छ। यहाँ आयोजना हुने विवाह पञ्चमी, राम नवमी, छठ पर्व तथा प्रत्येक महिना लाग्ने पूर्णिमा मेलामा देश विदेशबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। जनकपुर नेपालको दक्षिण सीमाको मध्यपूर्वी क्षेत्रमा अवस्थित छ। यहाँको मुख्य आकर्षक मन्दिरहरू मध्ये एक आकर्षक सुन्दर जानकी मन्दिर हो। यो मन्दिर मानव सिर्जनाको उत्कृष्ट नमुना मानिन्छ। यो जानकी मन्दिर राजपूत र मुगल शैलीको सम्मिश्रणबाट बनाइएको विशेष वास्तुकला झल्कने मन्दिर हो। नम्बर 2 मा रहेको छ इलाम चियाबारी। नेपालको पूर्वी जिल्ला इलाम चियाबारी हरियालीले भरिपूर्ण क्षेत्र इलामलाई पहाडको रानी, नगदे बालीको खानी भनेर पनि चिनिन्छ। इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्ने कन्याम चियाबारी यति धेरै सुन्दर रहेको छ कि जो कोहीलाई मनमोहित बनाउँछ। नेपाली र विदेशी पर्यटकले भरिभराउ हुने कन्याम चियाबारीबाट पशुपति नगरको हरियाली र मौसम सफा भएको बेला सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण हिमालहरू जस्ता हिम श्रृङ्खला देख्न सकिन्छ। यो बाहेक हजुर यस कन्याम चियाबारीमा घोडा सवारी चढेर पुरा चियाबारी घुम्न सक्नुहुन्छ। यदि हजुर कन्याम चियाबारीको पुरा भ्यू हेर्न चाहनुहुन्छ भने यस चियाबारीको भित्र रहेको लभ डाँडादेखि पुरा चियाबारीको भ्यू देख्न सकिन्छ। इलाममा पर्यटकीय क्षेत्रहरू धेरै रहेका छन्, तर कन्याम चियाबारी धेरै पर्यटकीयहरूको रोजाइमा पर्दछ। नम्बर 1 मा रहेको छ पोखरा। तर यो भन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने थप यस्तै खाले भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घन्टीलाई दबाउनुहोस्। पोखरा एक हिसाबले नेपालको पर्यटकीय राजधानी हो। एकै ठाउँमा ताल, हिमाल, मन्दिर, गुफा अवलोकन गर्न सकिन्छ। स्वदेशी तथा विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने यो स्थान विभिन्न पदयात्राको प्रवेशद्वार पनि हो। यसको साथै पोखरा एडभेन्चरका लागि धेरै प्रसिद्ध रहेको छ। Paragliding, bungee jump, zip flyer लगायत विभिन्न गतिविधि हुने भएकाले पनि यस क्षेत्रलाई पर्यटकीय राजधानी भन्ने गरिन्छ। पोखरामा रहेको फेवाताल, यसको बीचमा रहेको बराही मन्दिर अनि डुङ्गाहरू निकै सुन्दर रहेको छ। यहाँको तालले क्षितिजलाई अचम्मसँग आकर्षक बनाएको छ। त्यसैले पोखरा हाम्रो देशको एक सुन्दर पर्यटकीय स्थल भनेर देश विदेशमा परिचित रहेको छ। दर्शकवृन्द, यो थियो हाम्रो नेपालमा रहेको सुन्दर घुम्नका लागि 10 ठाउँहरू। यी ठाउँहरू मध्ये हजुरलाई कुन ठाउँ मन पर्यो र कहाँ घुम्न जान चाहनुहुन्छ? यदि हजुरलाई यस्तै प्रकारको भिडियो मन पर्छ र कुनै ठाउँको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने कमेन्ट गरेर भनिदिनुहोला। म त्यस ठाउँको बारेमा भिडियो अवश्य बनाउनेछु। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।